साथ उहाँलाई मायाको चिनो दिएर बिदा गर्दैछौँ। हामीलाई बिदा गर्ने मन त छैन नि है, छैन तर पनि हामी बिदा गर्दैछौँ। Okay, thank you very much.
यहाँनिर कुरा आएको थियो मनिषसँग डुएट गाउनु पर्ने भनेर, तर मैले प्र्याक्टिस गरेको छैन कि, सो विदाउट ट्र्याक चाहिँ म गाउँछु मनिषसँग दुई लाइन है त तपाईँहरूको लागि।
जाऊ जाऊ जाऊ, मलाई चाहिएको यही हो।
गीत चाहिँ म प्र्याक्टिस नगरेको भएर बिचमा बिग्रन सक्छ क्या, त्यही भएर है। ओके। हजुरलाई भेटी हो यो सोझी केटी, के भयो के भन्नुमा, के भयो के भन्नुमा, हजुरलाई भेटी मलाई यस्तो लाग्यो अलि चाँडो जन्मेछु है। हजुरलाई भेटी मलाई यस्तो लाग्यो अलि चाँडै जन्मेछु। हजुरलाई भेटी हो यो सोझी केटी, के भयो के भन्नुमा, के भयो के भन्नुमा, हजुरलाई भेटी मलाई यस्तो लाग्यो अलि चाँडै जन्मेछु।
मनिष।
हजुरलाई भेटी मलाई यस्तो लाग्यो अलि ढिला जन्मेछु। हजुरलाई भेटी मलाई यस्तो लाग्यो अलि ढिला जन्मेछु। Thank you. Okay, thank you. खासमा होइन, हेलो, खासमा अलिक ढिला जन्मेको होइन, धेरै ढिला जन्मेको। सो अनि जे होस् अहिले चाहिँ पहिला पढाइमा ध्यान दिनु, अनि त्यस पछाडि हामी बिहे गर्ने है ल। Okay, thank you so much सबैजनालाई, I love you all, thank you, नमस्ते, thank you.
Hello दाजु, तपाईँले हेलो
हेलो नमस्कार
सर नमस्कार दाजु। अनि मनिष बाबु अहिले त्यहाँ आइसकेको छ?
लु फोन दिन्छ लु फोन दिन्छु ल फोन दिएँ लु लु कुरा गर्नुहोस्, लु कुरा गर्नुहोस् न।
ल दिनुहोस् त, ल दिनुहोस्, ल दिनुहोस्, ल ल।
हेलो,
भाइ के छ सेवाहरू दर्शन? नमस्ते।
नमस्ते।
नमस्ते। हामी लाइभ कार्यक्रम चलाउँदैछौँ कि यहाँनिर, अनि ठ्याक्कै बाबाले फोन गर्नुभएको छ।
हजुर,
ठिकै।
नबोल्नु।
अनि कान्छा अब एक दुई दिन बसिन्छ होला होइन?
हजुर हजुर
ल एक दुई दिन बस्नु, अनि त्यहाँ म यहाँ दादासँग भेट भएपछि हामी पनि यहाँ सरसल्लाह गर्छौँ। हाम्रो सरसल्लाह गर्नुपर्ने काम पनि छ, यहाँ समितिको हाम्रो बैठकहरू पनि छ होइन।
हजुर।
अनि कान्छा कार्यक्रम राम्रो भएको छ, मैले हेरेँ।
ए, अनि मिल्ने दिदी त आएको छ दमकमा?
आज बेलुका कार्यक्रम छ उहाँको, मेलिना बहिनीको।
ए, अनि हिजो त बा राति नै भोलि जति नै बा कति छिटो कति हजार गरे क्या।
होइन यस्तो नि, अब रेस्ट चाहिन्छ कि, रेस्ट चाहिन्छ। अनि दमकमा फेरि अब अलि दमकको माहौल बेग्लै छ कि, अब पहिला पनि आएको थियो, अनि अब दमकको माहौल अलि अर्कैले गर्दाखेरि अब फेरि अब अलिकति रेस्टको लागि पनि होला नि।
हजुर
ठिकै छ। अब कान्छा राम्ररी बस्नु, अब यसो त्यहाँ खासै जाडो छैन होला अहिले त होइन?
हजुर।
आउँदा यता निस्किनु, हामी त्यहाँ कन्ट्याक्ट गर्छौँ दादा आइपुगेपछि दाइ। ल अनि कान्छा, हौ कान्छा,
हजुर, हुन्छ
ल ल ल है, ल म भरे कल गर्छु ल।
ल, हुन्छ हुन्छ।
ल ओके, ल बाई। ल ल। आधा दस पनि हामी कार्यक्रममा थोरै तपाईँहरूकोमा हामी कार्यक्रममा पनि जोडिन लाग्यौँ। विशेष गरी हामी मनिष बाबुको कार्यक्रम सकेपछि लगत्तै अहिले उहाँ घरमा बाबाआमासँग भेटघाट कार्यक्रममा अहिले हुनुहुन्छ र मेलिना बहिनी कार्यक्रम सक्न लगत्तै दमकको आज 2 गते वैशाख 2 गते 2076 सालको शुभकामना सहितै नयाँ वर्षको चाहिँ अवसर पारेर दमकमा कार्यक्रम भव्य भइरहेछ। अब विशेष गरी यहाँहरू सम्पूर्णलाई सब्सक्राइबर, देश विदेशमा जति पनि माया गर्नुहुने कला प्रेमीहरू जति हुनुहुन्छ, सामाजिक व्यक्तित्वहरू सम्पूर्णलाई म कार्यक्रम सञ्चालक इलाम युट्युब खबरको तथा गायक, सङ्गीत कम्पोजर र तिमीलाई देखेपछि सम्पूर्णलाई मन पराइदिनु भएको छ। तिमीलाई देखेपछि मेरो एकल यात्राको गीत यहाँहरू माझमा सार्वजनिक भइसकेको छ र यसको भिजुअल पनि अब हामी चाँडो गर्ने तर्खरमा छौँ। म अस्वस्थ कारणले गर्दाखेरि यो सुटिङ रोकिन गएकोमा क्षमा चाहन्छु। हजुरहरूको कमेन्ट सल्लाह सम्पूर्णलाई छिट्टो देख्न पाए हुन्थ्यो भनेर छ। र हामी यसमा यथार्थ यसको वास्तविक कथालाई हामीले जुन मैले जुन परिकल्पना सिर्जना यसको जुन मैले जुन शब्द के अरे यसलाई चाहिँ जुन मैले बनाएको छु यो शब्द अनुसारको यो भिजुअललाई तपाईँहरूको बिचमा पक्कै ल्याउनेछु भन्ने बाचा गर्दै यहाँहरू सम्पूर्णलाई जति पनि इलाम युट्युब खबर हेर्नुहुने सब्सक्राइबर र अन्य व्यक्तित्वहरूलाई पनि म कलाकार इलाम युट्युब खबर सञ्चालक मोहन लिम्बूको तर्फबाट यहाँहरूलाई न्यानो न्यानो अभिवादन र सेवाहरू भन्दै म फेरि पनि आउने बाचा गर्दै यहाँहरूको बिचमा बिदा लिन चाहन्छु। हस्त दर्शन नमस्ते। हजुर दर्शन नमस्ते। एका हात भए पनि 5 औँला 10 औँला जोडेर यहाँहरूलाई मैले आत्मसात यहाँहरूको माया सधैँभरि माया हौसला पाइराख्नु भन्ने म यहाँहरूको बिचबाट बिदा लिन चाहन्छु। हस्त दर्शन।